रोमानिया आएर कस्तो लाग्दैछ?
एकदम ठिक छ भाइ।
तपाईँलाई कस्तो लाग्दैछ?
बब्बाल यार, यतिको त कहीँ।
तपाईँलाई कस्तो लाग्छ रोमानिया आएर?
मलाई एकदम बब्बाल।
तपाईँलाई?
एकदम ठिक।
And your opinion?
मलाई त एकदम हो।
एकदम। रोमानिया आएर कस्तो लाग्दैछ दावा सर?
एकदम राम्रो।
अनि बोल्दै दामी, अनि सरकार अनि तपाईँलाई रोमानिया आएर कस्तो लाग्दैछ?
एकदम दामी अहिले।
मलाई लेकमा आएको जस्तो
रोमानिया जस्तो लाग्यो। चन्द्रमा रोमानिया कस्तो लाग्यो?
अहिलेसम्म त एकदम बेस्ट।
अनि रोमानिया कस्तो लाग्यो?
एकदम बवाल चिल।
भयो कोस्टान्टा हो, कोस्टान्टा हो, कोस्टान्जा हो। अरू केही नभए पनि त्यो बोगदानलाई चाहिँ सोध कि बाहिर घुम्न पाउँछ कि न भनेर सोध न यार। नभए घुम्नलाई हो। ल ल ल, जान पाइयो अरे।
पाइयो रे।
अफ रोमानिया है, गुड मर्निङ छ सबैहरूलाई। यहाँ बिस्तारा मिलाउने कार्यक्रम हुँदैछ गाइस।
अब नुहाउँछु रोमानियामा।
रोमानिया अब नुहाउने हो। यहाँ घोडासोडा छ पुरै, समुद्र एरिया छ हाम्रो कोस्टान्जा समुद्र एरियामा। यस्तो दामी छ कि बाहिर हेर्नु न आमा। यो यहाँनिरको है, यतिको है क्या छ कि यो जुम हो न अलिकति, कस्तो ब्लर भइदिएर यस्तो दामी छ कि। अङ्गुर खेती, स्याउ खेती सबै छ। हाम्रो उताको केटाहरू के गर्दैछन्? साफसफाइ कार्यक्रम चलिरहेछ। कहाँबाट पाए यिनीहरूले साफ गर्ने झाडु? हामीलाई पनि दिउँ त सरकार झाडु। कहाँबाट पाउनु भयो? एक यहाँ राखेको थियो होइन, केटाहरू बाहिर घुमिरहन् कोही कोही पुरै। पुलिस आएछ कि? यो हो रोमानिया केटा, यस्तो दामी छ, पुरै समुद्र छ यता। यो। ल हाम्रो यहाँ सबै पश्चिमका केटाहरू बाहिर पुलिस आज भन्छ के हो, हो र? ल है, झ्यालबाट देखाउँछु म रोमानिया। यस्तो दामी छ, बाहिर जानु पाउँदैन, एक दिन मात्रै हो, टिआरसी कार्ड बनाएको छैन नि त। यी यस्तो दामी छ यहाँ, सबै समुद्र एरिया छ, तर अहिले चाहिँ यो सानो समुद्र हो, उतातिर गयो भने ठुलो आउँछ। फर्स्ट डे अफ रोमानिया है गाइज। यहाँ अलग बस्ती बसेको छ एउटा दामी, योभन्दा जुम हुँदैन। ल गाइजहरू, त्यति दुःख पाइएन हामीहरूले चाहिँ, मजाले गइयो आइयो, रमाइलो भयो। अब काम पाएर काम पाइसक्यो भने चाहिँ रमाइलो हुन्छ। यो ब्याग चाहिँ पुरै टुटेर यहाँको यी यस्तो हालत भयो क्या, एयरपोर्टमा चाहिँ यस्तो हालत भयो मा। ती डाँकाहरूले जस्तो पायो त्यस्तै फालेर त भएन भने मेरो चैनै टुटिदियो यता है। अरू ठिक छ, कोठा ठिक छ, बेड बिस्तारा ठिक छ। अब कति दिन राख्ने हो यहाँ थाहा भएन होइन, त्यही हो, कति दिन राख्ने थाहा भएन, राखिसक्यो भने अब। हजुर सरकार, ल्याउनु सरकार, धन्यवाद। नुहाएर सकियो गाइज, कपडा लाउने हो। रोमानियाको फर्स्ट दिन आज। जाडो छ हो, हल्का जाडो छ रोमानियामा। साथीहरू अलि जाडोको लुगा लिएर आउनु होला है। अब के के ल्याउने, कस्तो ल्याउने, कसरी आउने, के गाह्रो हुन्छ म तपाईँहरूलाई इन्फर्म गर्दै गर्छु। त्यसको लागि मसँग मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाउनु होला, ताकि त्यसमा मेरो च्यानलको बारेमा तपाईँहरूलाई नोटिफिकेसन आउँछ होइन साथीहरू। अब हाम्रो केटाहरू उता के कुरा गर्दैछन् गएर बुझौँ। ए बाहिर घोडा रातभरि कराएर दिमाग खराब गराइदियो घोडा। अब हाम्रो केटाहरू उता के गर्दैछन् हेरौँ। कहाँ छ हौ केटाहरू? खै केटाहरू कता?
गयो नि घुम्न मिल्ने रहेछ त।
ल सोधे अब साउलाई पासपोर्ट लिएर घुम्न मिल्न पाइयो?
ए गाछ पासपोर्ट लिएर घुम्न मिल्ने रहेछ त, हामी त डराइरहेको के। ए गाइजहरू पासपोर्ट लिएर घुम्न मिल्ने रहेछ, जाने हो अब। कुरा गर्दैछु है। कहाँ हो
यता यता हो, रेडी भएको टक्क हामी निस्किन आएको, घुम्न जान लागेको एकछिन।
घुम्नलाई हो? ल ल जान पाइयो अरे, कसले सोध्यो
पाइयो रे। अब पासपोर्ट बोक्ने रे यता पहिलाको साथीहरूले भन्दैछ, पहिला बसेकोले पासपोर्ट लिने अनि निस्किने।
हो र? तर पहिल्यै दिनमा त के जाउँ भनेर हो, साउ फेरि बुढो रिसायो भने सबैलाई अनि होइन।
चाबी चाहिँ नभए हुन्छ।
केटाहरू हिँडिसक्यो चन्द्रमा तिनीहरू, चाबी चाहिँ लगाउँ है फेरि यहाँ, किनभने पैसा सैसा हुन्छ केटा। हामी चाहिँ यसो घुम्न निस्केको है रोमानियाको फर्स्ट डेमै, पहिलो दिनमै, अर्को दिनको बिहानै हामी घुम्न निस्केको गाइजहरू। अब जाने हो तल टक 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 बाहिर चाहिँ यसो बाहिर निस्के। सानो कुकुरको घर रहेछ,
सब त्यहीँसम्म रहेछ नि त केटाहरू हो।
ए सेम आफ्नै घर जस्तो यार, टिकापुर जस्तै छ।
एउटा म्यासेज छोडिदिनु न।
अँ यार अरू केही नभए पनि त्यो बोगदानलाई चाहिँ सोध कि बाहिर घुम्न पाउँछ कि भनेर सोध न यार, नभए त हाम्रो सुजित सरलाई सोध, किन नजाऊ भन्यो भने हामी नजाउँ कि होइन। सुजितलाई कोही मेसेज गरेर यसो सोध न सुजित सरलाई, जान पाउँछ कि बाहिर आएको एक दुई दिनमै भनेर।
एउटा सेल्फी हानौँ न यता हेर। ल।
फोटो हान्दैछन् केटाहरू। राम्रो ठाउँमा त क्लियर राम्रो पनि राम्रै आउने रहेछ कि भिडियो पनि।
कम्पनीको मान्छेले खबर नगरेर
कोस्टान्डा हो, कोस्टान्डा हो कि कोस्टान्जा भन्छ,
कति बजी आउने?
जा कोस्टान्जा।
कति बजी आउने?
त्यसो हल्का रोमानिया कस्तो फिल हुँदैछ?
Chill, just do it.
How's the feel bro?
Chill.
Thrill हो, थ्रिल हो सबै। How's the thrill guys? कस्तो फिल हुँदैछ रोमानिया आएर? हँ भोकै त अब एक दुई दिन त हिँडिन्छ नि विदेशको ठाउँमा, त्यो त धेरै ठुलो कुरा होइन नि।
इङ्ग्लिस बुझ्दैन यार, के सोध्नु अब? या या गर्ने भने होइन।
रोमानिया आएर कस्तो लाग्दैछ
एकदम ठिक छ भाइ।
तपाईँलाई? कस्तो लाग्दैछ तपाईँलाई?
बब्बाल यार, यतिको त कहीँ छैन यार।
कस्तो लाग्दैछ रोमानिया आएर तपाईँलाई?
मलाई एकदम बब्बाल, मलाई एकदम चिल।
एन्ड your opinion?
मलाई त एकदम हो,
एकदम रोमानिया आएर कस्तो लाग्दैछ दावा सर?
हाम्रो यो ठाउँको
एकदम राम्रो यार।
अनि बोल्दै दामी, अनि सरकार,
मलाई त रोमानिया
एकदम दामी अहिले
अनि तपाईँलाई रोमानिया आएर कस्तो लाग्दैछ?
म लेकमा आएको जस्तो
रोमा जस्तै लाग्यो,
रोमानिया जस्तो लाग्यो।
लाग्छ।
चन्द्रमा सर रोमानिया कस्तो लाग्यो?
अहिलेसम्म त एकदम बेस्ट छ, एकदम बवाल चिल।
अनि रोमानिया कस्तो लाग्यो? बवाल है रोमानिया बवाल छ। हामीले दुःख सुख केही पनि पाएन है गाइजहरू। लकको कमाल भनौँ कि अब हाम्रो मेन पावरको कमाल भनौँ के हो थाहा भएन, तर रोमानिया चाहिँ हामीलाई अहिलेसम्म दामी छ। अब काम कस्तो मिल्छ गाइजहरू होइन, त्यसको अपडेट म दिनेछु होइन।
गरिरहेको
हो घुम्नलाई बाहिर निस्केको होइन, सरलाई कल गरेको, एक घन्टामा आउँदैछु, खानापिनाको व्यवस्था हुन्छ तिमीहरू चिन्ता नमान भन्दैछ। अब ठिकै छ। के भन्दैछन् केटाहरू? नजाउँ घुम्न चाहिँ बाहिर नजाउँ, पुलिसले समात्यो भने फेरि नेपाल पठाइदिन्छ भन्ने डर हुन्छ कि। अब टिआरसी छैन नि त हामीसँग, भर्खर भर्खर आएको टिआरसी छैन, त्यसैले चाहिँ अब केही थाहा छैन कि बाहिर निस्किन मिल्छ कि मिल्दैन, त्यसो भएर केही थाहा छैन।
त्यो पसल मार्केटै नजिक देखाउँदैन क्या।
अब थाहा भयो भने चाहिँ भन्छु म होइन। नयाँ नयाँ आएको मान्छेहरूलाई कन्फ्युजन हुन्छ नि त, बाहिर घुम्ने कि नघुम्ने, के हुन्छ कस्तो हुन्छ भनेर। अब त्यसको लागि चाहिँ हाम्रो सरले भन्यो भने चाहिँ बिस्तारै सोध्छु, पछि भन्छु। यो घर पनि नयाँ लाउन ला हो के जस्तो लाग्यो। त्यही त एक घन्टाभित्र आउँछ भनेको छ। साथीहरूलाई नघुम भन्दाखेरि केटाहरू आधा चाहिँ निस्किसक्यो, अब आधा चाहिँ हामी फेरि रुममा गएर यसो रेस्ट गर्ने, मुभी हेर्ने, बस्ने, अब त्यही हो। कसैसँग फिल्म छ केटा? डाउनलोड गरेको छ?
मैले त डाउनलोड गरेको नि सब उड्यो।
कसैसँग फिल्म छ? फिल्म एउटा पनि छैन?
हामी छैन नि
मसँग एउटा छ यार, हलिउड मुभी हो तर हिन्दीमा छ।
के
मुभी त हिजो एरोप्लेनमा हेरेको मैले,
हेर्ने कोबाट हेरे
अस्तिकोमा लक थियो, तर हिजोको अनलक थियो नि त सबै मुभीहरू।
हो र? हामीले त पाएन, हाम्रो लक थियो माथि
म बसेको ठाउँमा त ल
ल हाम्रो अगाडिको त्यसले दुई तिनजनाले हेरिरहेको थियो हाम्रो, अनि मैले त त्यो हेरेको एउटा त्यो क्याट के थियो होइन, त्यो हेरेको। अनि त्यो यो उसको के अरे अक्षय कुमारको छ नि अहिले के मुभी आइरहेको थियो त्यहाँ, अनि होइन होइन त्यो होइन, के पृथ्वीराज के के थियो,
यो ऊ छोटे मिया बडी मिया पृथ्वीराज चौहान दामी दामी
अनि केजिएफको पनि थियो त्यहीँ त्यसमै। अनि हिजो सुत्दै सुतेन नि,
सबै हेरिसक्यो।
म पनि फ्लाइटमा एउटा नै, फ्लाइटमा होइन, दुबई एयरपोर्टमा सुतेन, फ्लाइटमा चाहिँ सुतेँ म।
अनि गीत सुन्दै सुन्दै आएको, इयरफोन हालेर सुन्दै सुन्दै उसको र मेरो कम्पिटिसन भएको थियो त्यो त्यहाँ बसेको थियो एउटा फरेनर होइन, त्यसकोमा पनि चलिरहेको थियो, कस्तो चलिरहेको रहेछ भनेर।
रुममा गएर फिल्म हेर्नुपर्छ बरु। टिआरसी आयो भने रैला घुम्नुपर्छ कि। टिआरसी आयो भने त छुट्टीको दिनमा त खालि भ्लग बनाउँदै हिँड्ने हो त, बस केही चाहिएन मलाई। आहा कति दामी फुल हो। आहा
In 1 hour
यसो गरौँ न, यहाँबाट जाउँ बरु, अगाडि कहाँ कहाँ पुगिन्छ हेरौँ न। यहाँ त पुलिस छैन होला नि। यसो मेमोरी हुन्छ कि भ्लगर भन्दा पनि पैसा आओस् नआओस्, भाइरल होस् नआओस्, मलाई त मेमोरी चाहियो कि हाम्रो साथीहरूसँग चाहिँ।
भोलि पर्सि भ्लग चाहिँ को कसको भ्लग कति कति चल्छ हेरौँ।
हेरौँ न हामी पनि अब हुन्छ कि हुँदैन होइन।
मैले पनि म पनि अपलोड गर्नेवाला छु।
ए हो र, त्यो च्यानल बनाउनु भएको कति छ त मेरो सब्सक्राइबर?
हाम्रो मेन अभिभावक हाम्रो साथी।
जय नेपाल है,
जय नेपाल, जय नेपाल, जय नेपाल भन्नु त
किन नहुने नेपाललाई जय, सधैँ जय होस् कि नेपाललाई त, हाम्रो नेपाललाई सधैँ जय होस्।
होइन, नेपालीको भन्छ
नेता पो चुते खान, नेपाल त स्वर्ग हो नि यार। यसकिमा फेरि भोक लाग्यो। रुममै जाउँ त सर,
यहाँनिर यो समुद्रतिर यसो छेउछाउ जानु मिल्छ कि मिल्दैन होला भन्ने ठाने
कोही मान्छेले सोध्नु भए हुन्थ्यो के समुद्रको साइडमा
कताबाट जाने?
बाटो सोध्नु।
कोही मान्छे बाहिर निस्किँदैन। लेक साइड भन्छ नि त, लेक साइड हाउस भनेको थिएँ, त्यो प्राइभेट प्रपर्टी भएपछि फेरि अलिक डर हुन्छ कि। प्राइभेट प्रपर्टीमा त यहाँ त फेरि गोली हान्थ्यो।
आमामा, बाख्रा कराए जस्तो गर्छ त परेवा।
ढुकुर हो, कहाँ पऱ्यो ढुकुर हो त्यो। बाहिर नघुम्ने गाई हामी अब। गुलाब पनि क्या दामी छन् यार, फुले छैन तर बिरालो नै यहाँको माटो टोक्ने डेन्जर बिरालो रहेछ।
ढाडे बिरालो कहाँ बाघ हो यो, बाघ हो।
भूभाग, भूभाग हो, चरीबाघ, भूभाग भन्छ नि हाम्रोतिर, सानो बिरालो के।
अरू ऊ यहाँबाट जान मिल्छ होला, बन्द छ नि त बाटो उतातिर हो।
गेटभन्दा यता छ कि बाटो।
गेटभन्दा गेट त उतापट्टि रहेछ होइन, बाटोबारीपट्टि।
गेटभन्दा एउटा मेन रोड छ त बुढा। अनि यो चाहिँ हाम्रो बस्ने घर है। एक घन्टामा खाना साना आउँछ गरी, त्यसपछि जाम्ला यार, सोधेर
हिरो यो दुसरा मालिक भित्र गइसक्यो नि।
आउँछ घरे। खानासाना के के सामान हुन्छ सबै ल्याएर आउँछ, साउ ल्याएर आउँछ भन्दै थियो।
घन्टामा उनीहरू आउँछ र यहाँ होइन, अनि उनीहरूले एक घन्टामा आएर यहाँ हेल्प गर्छ भन्छ।
त्यो सुजितलाई कल गरिरहेको थिएँ नि त मैले अहिले, त्यसले पनि भन्यो कि बाहिर नजाऊ, त्यो उसले नभन्नु केटाहरू।
जाउँ त्यो रोडसम्म पुगेर आउँ, त्यहाँसम्म त केही हुँदैन होला नि।
त्यसले सुजितले बोगदानलाई सोधेर जाऊ भन्यो क्या,
मैले कल गरिरहेको थिएँ त अहिले,
बोगदन मुला आउट अफ ऊ हुन्छ,
बोगदानले जाऊ भन्छ क्या। अनि
उसले भन्यो कि उसले कल गर्छु भने अहिले कल गरेर हो नि त,
उसले कल गरे पनि मैले सोधेको बोगदानलाई यही म्यासेज हेर्नु न,
त्यही त।
डिस्कसन हुँदैछ।
उसले बोगदानले बाहिर निस्किनु पाउँछु भनेको, अँ किन नपाउनु निस्क्यौँ भने हो क्या त्यसले।
त्यस्तो अहिले कल गरेको त्यो
जाउँ त उ त्यसम्म जाउँ त, अगाडि हामी भ्यू हेर्न जाउँ। अब खाना त हाम्रो आउँदैछ, किन खर्च गर्ने हो, भ्यू हेर्न जाउँ न बरु, होइन त साथी?
त्यही त, अब उताबाट सुजित सरले उसलाई सोध्नु भन्यो, उसलाई सोध्यो, उसले जाऊ भन्यो नि त।
ऊ कल गर्दैछु भने म कल गरेर
कति 10 35 मिनट छ। यस अफकोर्स भने
हामी 20 मिनटमा आइहाल्छौँ त। यहाँ अगाडि रोडसम्म उ त्यो गाडी गयो नि, म त घुम्नु पाए पुग्यो। घोडा भन्ने यहाँ पो रहेछ त।
ए
के समुद्र साइडतिर जाने यहाँबाट पछाडि?
बाटो
त्यो हिलोतिर त नजाउँ।
पछाडि त छैन हिलो बुढा, कहाँ हिलो छ त्यहाँ? घोडा चरिरहेको छ मजाले।
पानीको
जाउँ न, जाउँ जाउँ न।
छैन,
त्यो त
नजिकबाट हेर्न मजा फरक आउँछ नि।
समुद्र भनेको त युज हुँदो रहेछ।
माछा मार्ने ठाउँ छ कि नै हेरौँ कि बुढा, माछा मार्ने ठाउँ छ कि नै हेरेर आउँ।
यो पोखरी हो। माछा मार्ने ठाउँ नै हो।
के यस्तो किला हो, यस्तो किला हान्नुपर्छ त्यो ढोकामा, डेन्जर किला छ त। ढोकामा त कुन्डी नभएर है किला ठोकेर उ गरेर कुन्डी बनाएको के
हिँडिदिए पनि हुन्थ्यो
अरे भनेको नि त मान्नु पर्यो नि।
के को लागि हो भन्ने। फेरि
सुसी सेफ भन्दै थियो त्यो माथिल्लो गाडी झर्नै।
हो सुसी सेफ अरे, यहाँ त सुसी सेफ मात्रै चाहिने रहेछ नि फेरि रोमानिया त। आम्मामा गाइजहरू आउँदाखेरि सुसी सेफ सिकेर आउने है। सुसी पुरै के गर्ने, आफू सुसी सेफ परिएन, आफू त पास्ता मेकर परियो।
जापानमा
पास्ता मेकर को सोध्दै सोधेन मलाई। म त पास्ता मेकर नभएर हेल्परमा लगाएर फेरि एउटा सिक्छु भन्न मन लाग्थ्यो, सोधेन धन्न।
त्यही अनुसार लगेपछि
पुरै लेभल गरेँ।
गर्ने त होला नि होइन? सुरुमा खिचेमा होला।
कहाँ त्यो त बिगार्छ नि यहाँको, फेरि एकचोटि टेस्ट बिग्रियो भने यिनीहरूको रेपुटेसन खराब हुन्छ कि।
फेरि यिनीहरू त्यस्तो राम्रोसँग चलायो भने त अलिकता भयो भने
हुँदैछ हुँदैछ।
जुत्ता त नलाउनु पर्ने रहेछ यार आज।
है।
चप्पल थियो हौ
चप्पल मेरो एकदम सेतो भएर त जुत्ता लाएर आएको त म। चप्पल लास्टै सेतो छ कि, फोहोर यस्तो देखिन्छ। अनि के अरे लड्छस् मलाई, हेर्छस् म, हेर्छस्, सिधा हेर्छस्।
केटाहरू
मेरो त यति गाडी
ए घोडा चराउन आएको यहाँ भनेर एउटा भिडियो बनाइदिन्छु म।
घोडा पुरा घाँस खाइरहेछ यहाँ
आमामा समुद्र त दामी देखिरहेको त है।
होइन। नजिकै हामी अहिले चाहिँ समुद्र नजिकै समथिङ नजिकै छ होइन।
यसरी बनाउनु कि बुढा, आफ्नो अनुहार देखाए यसरी खतरा। फेरि उहाँको टिकटक त मिलियन भ्युज आउँछ है, फेरि भाइरल दाइ हाम्रो अमृत दाइ टिकटकमा मिलियन भ्युज यस्तो छ।
अब यस्तो रहेछ ठाउँ चाहिँ। हामी फर्स्ट टाइम यहाँनिर हिजो आइपुग्यौँ, आज चाहिँ घुम्दै
घुम्न नगएर हामी चाहिँ यसो बारीतिर देखिन्छ नि, रोमानियाको गाउँबारीतिर तोरी बारीतिर घुम्न गइरहेछौँ साथीहरू। त्यही हो, यस्तै छ रोमानियाको, नेपालको जस्तो घर सानो सानो यत्रो जिरे जिरे घरहरू छन्, काठमाडौँ जस्तै छ सेम, केही छैन साथीहरू। दुःख भने सुख भने पनि यही हो, युरोप भने यही हो।
भनेर यस्तो
हाम्रो भाइरल दाइ फेरि भिडियो बनाउँदैछन्, अमृत दाई खतरा, युट्युबमा के अरे टिकटकमा भाइरल भएको दाइ हाम्रो, मिलियन्समा भ्युज आउँछ कि टिकटकमा त, फेरि नेपालमा ब्यान्ड भएर मात्र हो।
त्यसरी यहाँ चाहिँ भत्किएर पुरानो बाँकी भएको घरमा कस्तो रहेछ कि हामीले बनाउँछ भनेर है त्यो अलि अकद रहेछ यहाँनिर। यस्तो यस्तो रहेछ
अरू दाइ
है। ठाउँ छ यहाँ
यहाँ माथि चाहिँ राम्रो छ ठाउँ, आइच माथि चाहिँ दामी ठाउँ छ, दामी देखेर हामी चल्दिएको। यहाँ पुरै बारी के, रोमानियाको तोरी बारी, जुम गरेर देखिँदैन, राम्रो क्यामेरा हुनु भए दामी जुम गर्थेँ म। त्यसैले त स्यामसङ S24 ultra किन्ने भने त मैले।
यतातिर मेन भनेको एग्रिकल्चरको लागि
सबै केटाहरू भिडियो बनाउँदैछ नि। नेपालको जस्तो घर देखेर त आनन्द लाग्यो कि, ठुलो बिल्डिङहरू मलाई मन पर्दैन खास गरी। दामी यो गाउँ जस्तो हेर नि, तर यो घाँस हो कि यो, हेर न गाउँ जस्तो कि सेम, तर यो घाँस हो यार,
ल हेर, पठाडीमा जाँदैछ हामी झाडीमा अहिले।
तर हामी गाउँ भन्छौँ, यो त गाउँ नरहेछ त। अनि
घाँस हो कि हेर न, घोडालाई खेलाउने घाँस हो यो।
यो चाहिँ हाम्रो
गाउँ त अलग्गै लगा हुन्छ नि त साथी, कहाँ यस्तोमा लगाउँछ त गाउँ।
हेर्दाखेरि यो गाउँ जस्तो देखिन्छ, ट्याक्कै गाउँबारी जस्तो देखिन्छ टाढाबाट।
घुम्ने ठाउँ यहाँ छ, हाम्रो साथीहरू कता पुग्यो। दामी दामी।
यता
आउँदाखेरि उताबाट आएको हामी पुरै आकाशबाट।
उता बुखारेस्टमा के है।
आहा रोमानिया भने रोमानियामा मलाई यो घर देखेर आनन्द लाग्छ त, आफ्नै गाउँको जस्तो।
गाईहरूलाई
दाइहरू सबै भिडियो बनाउँदैछन्। यो समुद्र हामी माछा मार्न जाने केही दिनपछि, अब बल्छी बनाएर माछा मार्न जाने। मेरो एउटा भिडियो बनाउनु यस्तै हुने गएर माथि ल त यस्तो समुद्र
Hello hello guys.
दामी दामी है। तोरीबारी
बारी हो, त्यही बारी खाएको
गाउँबारी हो, पहिल्यै छ त पुरैमा।
बारीको हो कि के छ।
यस्तोमा काम गर्न पाउनुपर्छ कि एग्रिकल्चरमा मजा आउँछ। एग्रिकल्चरमा रोमानियामा राम्रो छ गाइजहरू, लगाउँदा भयो ल। कुकुर त राखेको छैन कतै? ए फुच्चा बाच्ची हुने यिनीहरू।
नेपाली केटाहरू
हेलो बुना, हेलो। यहाँको बच्चाको फोटो नकिन्नु भन्छ नि तर। माथि गएर हेऱ्यौँ होइन, माथि गएर सबै अब आउँदैछ घरतिर गाइजहरू। अब हल्का फुल्का घुम्यो, खाना खाएर बरु अर्को यसो साहुलाई सोधेर चाहिँ जानुपर्छ घुम्नतिर चाहिँ है। निस्क्यो अब घुमेर रुमतिर यसो छिर्ने। यता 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 छेउमा हिँड्नु हो केटा, यता केही हुँदैन। यहाँ जुत्तामा पुरै माटो चप्केर खतम हुन्छ कि। यसरी घाँसको छेउछेउमा हिँड्ने।
के छ एकछिनपछि समुद्र हेर्न जानुपर्छ उ त्यो साइडमा,
यो घोडाहरू चाहिँ के गर्न राख्छ यिनीहरूले?
दौडिन होला अरू के, घोडा पनि खान्छ नि त फेरि यहाँ त। केटाहरू भोकाएर हालत खराब छ, हिजोदेखि खाना खाएको छैन। आज पनि कति बज्यो? 2-3 बज्यो यार साथी। नेपालमा त अँध्यारो भइसक्यो। यो हाम्रो बस्ने घर यो बाहिर गद्दा सद्दा राखेको छ, यत्रो गद्दा मात्र राखेको छ, पानी बाहेक यो घरमा केही छैन। खाना त के हो कुन चरा खानु थाहै छैन। यस्तो जिन्दगी यार। केटाहरू यसो सिम किन्नलाई अब केही नभए पनि नेटै चलाएर पनि पेट भरौँ भनेर बजार जान लाग्छन्। पानी पर्ने जस्तो मौसम छ, माथि आकाश हेर्दाखेरि चाहिँ हावा चलिरहेको छ। हावा त यस्तो डेन्जर चल्छ फेरि नाकको टुप्पामा हान्छ म, सर्दी लगाउने जस्तो कि। यस्तो टोपी हाल्ने हिँडिरहेको छु म चाहिँ, यो टोपी हाल्ने हिँड्ने सक्यो जिन्दगी, रमाइलो छ। अरे ऊ के भन्छ जित्ने मान्छेलाई यार, लुडोमा जित्ने मान्छेलाई त बोलाउनु पर्यो नि।
पार्टी।
अनि लुडोमा जित्यो अरे नि त पेम्बाले। ल साथीहरू यसो बजार गएर सिम चाहिँ पाइन्छ कि हेरौँ, यसो भिडियो सिडियो अपलोड गरौँ होइन। हिजोको भिडियो अपलोडै गर्न पाएको छैन, आज अर्को भिडियो खिच्दैछु, यो अब कहिले अपलोड हुने हो त्यस्तो छ हालत चाहिँ साथीहरू। हाम्रो केटाहरू चाहिँ सिम किन्न हिँड्यो कि, अब खान नपाए पनि सिम किन्नु पऱ्यो अरे कि। अब खान पाएको छैन, उता गएर कफी सफी खाइयो 2-3 रुपियाँको। धन्न नेपालबाट पैसा ल्याएर आएको थिएँ गाइजहरू। नेपालबाट आउँदाखेरि चाहिँ त्यही नेपालमा चाहिँ नेपालबाट कतैबाट या ब्याङ्कबाट भिसा आयो भने त ब्याङ्कबाट दामी तरिकाले दिन्छ पैसा, जाने डलर या युरो साटेर ल्याउने, 100 या 150 जति साटेर ल्याउँदाखेरि पुग्छ मजाले। अब मैले $100 साटेँ हुनाले त्यसो 420 रोमानियन ल्याइ मिल्यो। अरू केटाहरूले 200-300 पनि साटे होइन, त्यसैले 800 समथिङहरूसँग छ, कसैसँग 100 छ, कसैसँग 200 छ, कसैसँग 400 500, कसैसँग 800 छ, त्यही हो। कसैले $200 साट्यो नि त। त्यसैले वहाँबाट आउँदाखेरि चाहिँ नभुलिएर चाहिँ पैसा साटेर आउनु होला, नत्र लास्टै गाह्रो पर्छ। अनि यसो खानालाई हाम्रो जस्तै अब हिजोदेखि हामीले खानाको पाएको छैन नि त। हिजो कति बजी देख्यौ सर?
बिहानदेखि भनौँ भने
त्यो काने हावा लाग्छ यार, आम्मामा के हावा लाग्यो यो।
2 बजीतिर प्लेनमा दिएको त्यही उनले काम चलायो हामीले होइन,
2 बजीमा प्लेनमा पेने पास्ता र त्यो चाउमिन दिएको थियो, त्यसले काम चल्या हो अहिलेसम्म।
त्यतिले काम चल्या हो। राति अब चौचौ एउटा एउटामा काम सिद्धिहाल्यो, सम्म छैन।
ए अनि बिहान एउटा चाउचाउ,
अब 9-10 बजी आउँछ भने खाना दिएर
त्यो पनि ड्राई एकदम सुक्खा चाउचाउ, त्यो गरम गरम गरेर खाएको।
गाह्रो छ।
आगो ग्यास छ, ग्यास छ, आगो छैन होइन, ग्यास छ आगो छैन, पानी छ।
त्यही हो, 100-150
अब त्यति भयो भने भाँडाकुँडा नभए पनि बरु पुरा हातमा राखेर पनि खानुहुन्थ्यो कि, सबैले एकै ठाउँमा भएर पनि खानुहुन्थ्यो कि होइन, छैन क्या। अब बजार जाउँ, बजारमा खानेकुरा भेट्दैन फेरि। अब त्यही हो कि इङ्ग्लिस कसैले बुझ्दैन यार, तनाव छ फेरि यहाँ।
बजार जाउँ, इङ्ग्लिस बुझ्दैन फेरि।
हामीलाई रोमानिया आउँदैन, एक दिनमा कसरी सिक्नु त रोमानिया होइन, एक महिना बस्यो भने ल ठिक छ यिनीहरूलाई सम्झाउँ भनौँ, त्यो बुझ्दैन, गाह्रो छ। त्यसैले खानेकुरा चाहिँ ब्यागमा, ह्यान्डब्यागमा सकेसम्म ह्यान्डब्यागमा ठुसेर भरेर लिएर आउनु होला। नेपालबाट आउने साथीहरू चाहिँ यो एउटा सल्लाह हो, पैसा साटेर ल्याउनु होला, खानेकुरा चाहिँ भरेर ल्याउनु होला मजाले, 6 किलो जति खानेकुरा नै भरेर ल्याउँदा हुन्छ है। बरु अरू सामान लगेजमा ठुस्नु होला, ह्यान्डब्यागमा चाहिँ 6 किलो जति खानै भरेर ल्याइदिने कि। भन्नाले अब तपाईँको चाउचाउ, बिस्कुट, चिउरा जे भयो, अब यो कसले यस्तो कम्पनीले चाहिँ यस्तो राखेर चाहिँ अब आफू कहाँ गायब भइदिन्छ भइदिन्छ। भोकले केटाहरू यहाँ आत्तिसके, हालत खराब छ। सुत्ने त राम्रो छ, फेरि सुतेर पेट भरिँदैन नि त, खाएर पो भरिन्छ, समस्या छ कि गाइसहरू। यस्तो छ हालत। जाने बजारमा हल्का कफी भयो भने तातो कुरा खानु पऱ्यो। कफी छ फेरि मसँग, मैले ल्याएको छु नेपालबाट, आगो छैन कि लाइटर बालेर खाने हो नि होइन सरकार?
अरे एकदम
दिमाग खराब, हालत खराब छ। अब अरू साथीहरू बजार घुमेर आए, अब हामीहरू चाहिँ दावा सर चाहिँ पुरै एक्सन।
यतातिर छैन के,
यतातिर त पुरै डाँडा मात्र हो, घुमेर आइसक्यो अघि।
डाँडा मात्र हो। ल त्यसो भए वहीँ अगाडि जाउँ हामी।
अब जानु पऱ्यो हल्का फुल्का। पानी छ, चिसो पानीमा कफी हालेर खानु भएन, तातै खानुपर्छ कफी। को आयो साउ?
होइन होला, यत्रो गाडीमा कहाँ सामान उठ्छ, त्यसले त हाम्रो सामान लिएर आउँछु पो भने त। सावा सोचिरहेको छु तर आएन। होइन त्यो त त्यो लेक हाउसतिरको
पैसा के काम आउनु? आउनुहोस्, हामी जानु छ यता,
सावा आउँछु भने त 1 घन्टामा आउँछु भने 3 घन्टा भइसक्यो आएन।
हाम्रो जानु छ यता, यता गयो भने काम छैन।
खाना लिएर आउँछु पानी लिएर आउँछु भनेर गएको थियो भनेको थियो, आउँदैन। साउले हल्का इङ्ग्लिस बुझ्थ्यो, त्यो बिचरा आउँदैन, अरूले कसैले इङ्ग्लिस बुझ्दैन, समस्या त यस्तो। ल अब हल्का फुल्का हो, केटाहरू जाँदैछन्, के गर्ने त, खानै पर्यो होइन। पैसा धन्न पैसा ल्याएर आइयो, काम लाग्यो यार। मैले त पैसा साट्ने पनि पैसा राखेको थिएन मेन पावरले त, के भन्नु, बल्ल बल्ल डिस्काउन्ट गर्नु पठाएर चाहिँ हो भएको के। रोडमा त कोही मान्छे हिँड्दैन कि यहाँ त, फेरि रोडमा कोही मान्छे हिँड्दैन, गाडी कुदिया चक कुदिया छ हल्का फुल्का, अनि कहाँबाट हुन्छ र मान्छे हिँड्यो कि त यहाँ अचम्म मान्दो रहेछ फेरि, रोडमा त मान्छे हिँड्दैन त्यसरी। हामी नेपाली बोलेको देखेर हाँस्छ घरि कफीवाला केटी चाहिँ भिडियो बनाउनु दिने कि दिने पनि थाहा छैन, अनि कफी बनाउनेवाला केटी चाहिँ नेपाली बोलेको देखेर हाँस्छ, कहिले पनि देखाएको के हो लराउँछ यार। कफी खान गएको है, साथीले कफी निकाल्यो, अनि दुईवटा 5 5को नोट दिएन भन्दाखेरि 5 रुपियाँ नोट मात्रै घुसाउनु पाइँदो रहेछ कि, दुईवटा 5 5को दिएन भन्दाखेरि छैन भन्छ यार। केटी त केटाहरू सिम किन्न गएको, के गर्ने अब, एकछिन एकछिन सिम भेटेन गाइस, भेटेको सिममा रिचार्ज कसरी गर्ने थाहै छैन, कोही इङ्ग्लिस बुझ्दैन, इङ्ग्लिस बुझ्यो भने त हुन्थ्यो, भेटेन। हँ गरिदिन्छ भन्छ, इङ्ग्लिस बुझ्दैन फेरि दिदी, अनि केबाट गर्नु भन्नु त।
दोकान होइन क्या, पहिला सिकाएको क्या,
ए त्यो होला, त्यसले इङ्ग्लिस आउँछ त केटीलाई
आफैले गर्ने हो नि, तपाईँले गर्नु सक्दैन।
थाहा छैन, त्यसले इङ्ग्लिस बोल
कहाँ छिराउने भनेर थाहा छैन त।
नाइ 10 लेख आयो भने 5 लेख फिर्ता आउँछ कि नभने तनावले मैले नछिरायो भने आउनु त आउँछ त। अब पहिलो टाइम युज गरेर आयो, मैले त्यस्तो कफीवाला मसिनै युज गरिराखेको थिएँ नि त, जे पनि अब हल्का हल्का कहिलेकाहीँ फर्स्ट टाइम हुन्छ नि त यार, अब सिक्दै गयो भने चाहिँ पछि गरिहाल्ला। त्यस्तो मलाई सिक्न 1 महिना लाग्छ बढीमा बढी, त्योभन्दा बढी त चाहिँदैन मलाई टाइम। किन गाइज एउटा साथीले गर्यो, त्यो खै एक्टिभेट भएन कि के भयो, अब रिचार्ज नेटै चलेन, एक्टिभेट भयो भने चल्न सक्छ। अब मैले अङ्कललाई सोधेको, हाम्रो बुखारेस्टमा बस्नुभयो एउटा गणेश अङ्कल, अनि उहाँले चाहिँ अब डर लागेको थियो नि त है, नयाँ नयाँ मान्छे, अनि पासपोर्ट के भन्छ पुलिसले छोप्यो भने होइन नेपाल पठाइन्छ कि भन्ने डर हुन्थ्यो। उहाँले भन्नुभयो भिसा लागेको पासपोर्ट लगेर रोमानिया एयरपोर्टमा जहाँ घुम्दा पनि भयो है। यो पनि एउटा जानकारी हो है, छोटो जानकारी। तपाईँलाई कुनै सामान चाहियो होइन, डरले अब कतै छोप्छ कि भन्ने डरले उसमा नबस्नु होला, मजाले गएर सामान सामान किन्दा भयो, सिम किन्दा भयो, घुम्दा भयो है। अनि तर एकचोटि चाहिँ सल्लाह लिनु होला आफ्नो साहुसँग हुन्छ नि, आफ्नो एजेन्टसँग सल्लाह लिनु होला, त्यो भइहाल्छ। अनि त्यही हो, अब यस कुरामा चाहिँ सिमको कुरामा चाहिँ, अनि सिम चाहिँ आफ्नो साहुले ल्याएर दिने रहेछ। अनि यहाँ चाहिँ सिम चाहिँ जतासुकै फ्री पनि मिल्ने रहेछ कि, अनि त्यसमा चाहिँ पैसा एड गरेर हामीले इन्टरनेट चाहिँ लिन मिल्ने रहेछ। त्यो 5 लेको 5 हो कि 4 लेको $4 सरी 4 युरोको 5 युरोको 50,000 एमबी, अनि 6-7 युरोको 1 लाख एमबी यस्तो मिल्ने रहेछ है। अब त्यही हो जानकारी। अब चाहिँ डर चाहिँ सकियो कि बिना मतलब अब उत्तिकै बाहिर घुम्यो भने पुलिसले छोप्छ भन्ने डर चाहिँ सकियो, यो डर चाहिँ हामीमा अब रहेन है। अब साउ आयो भने आयो साँझसम्म होइन, अब साँझसम्म चाउचाउ खाएर बिताउनु पर्ने भयो, खाना छैन। अनि आउँछु भनेको थियो, 1 घन्टा भइसक्यो, यहाँ 5 बज्नु लागिसक्यो, आएन साउ। अनि अब चाहिँ आएन भने चाहिँ भोलि बिहान चाहिँ बरु आफै गएर यहाँबाट 2 किलोमिटर जति टाढा छ भोडाफोनको अफिस, अब म्यापमा हेर्दाखेरि चाहिँ अब त्यहीँ गएर चाहिँ अब उनीहरूले पनि इङ्ग्लिस बुझ्छ होला अरे मजाले, ठुलो ठुलो अफिसमा गएर इङ्ग्लिस बुझ्छ अरे, सानो सानो यो सपहरूमा पसलहरूमा इङ्ग्लिस बुझ्दैन। अब त्यहीँ गएर चाहिँ हामीले सिम लिने निर्णय गरियो। त्यसपछि इन्टरनेट आयो भने भिडियो भताभत अपलोड गरिदिन्छ। 1 लाख एमबी भन्यो भने त धेरै हो नि त होइन। हामी सिम किन्न गएको अवस्था, अनि माथि के फाइटर प्लेन उडिरहेको जस्तो देखिरहेको छु कि।
त्यो त फाइटर पठायो त हामीले यहाँ।
ए दिनमा 2-3 वटा उडिरहेको हुन्छ।
ट्रेनिङ गरिरहेको छु क्या, ट्रेनिङ
ल फेरि चाहिँ सिम किन्न हामी हिँडेको अवस्था गाइजहरू।
ट्रेनिङ हो, उडाउनलाई ट्रेनिङ हुनु पऱ्यो नि दाइ।
अहिले चाहिँ 6 बजे हाम्रो, कहाँ 6 बज्नु अब एकछिन है, आमाको छोरा 7:01 भइसक्यो है गाइजहरू। 7:01मा हामीले खाना खायौँ हिजोदेखि है, हिजोदेखि चन्द्र सर
हिजो होइन, अस्तिदेखि होला हौ सर।
अस्तिदेखि
दुबईको त्यो दुबई फ्लाइ दुबईबाट कहाँ एयरपोर्टमा त खानै पाएन नि हामीले।
दुबईको एयरपोर्टबाट पाइएन
अन्त उता नेपालबाट आएको बेला फ्लाइ दुबईमा खाइयो, त्यहाँदेखि त चामल हाल्नै पाएको छैन त हो।
बस पेटमा।
अब भर्खर हालेको नि त हामीले त।
अनि त्यो फ्लाइ दुबईको त्यहाँबाट यहाँ बुखारेस्ट आउँदा बेला चाहिँ त्यो चाउमिन दिएको, बस त्यसले हामी अहिलेसम्म काम चलाएर आएको।
चाउमिन दिएको।
अहिले भर्खर भात खानु पाइयो। जिन्दगी यस्तो छ रोमानियामा, रमाइलो छ, तर सोचेको जिन्दगी रहेनछ तर रमाइलो रहेछ है।
तर रमाइलो छ जीवन।
के भन्छ त्यो गाना के भन्यो नि, के अरे, के हजुर जिन्दगी कडा छ भन्ने होला, त्यस्तै के। जे होस् बिचराले वाइफाई दियो, हल्का फुल्का नेट नभए त काम लाग्यो नि त,
बाहिर बाहिर बसेर पाइयो नि त।
पाइयो।
त्यसले पनि हेल्प त गर्यो अलिकति। हिजोदेखि मर्नुपर्छ नि त।
हाम्रो ऊ त्यसमा टिप्छ होला।
कोठामा टिप्दैन यार, त्यही त झ्याउको, उसको माथिल्लो कोठामा टिप्दैन अहिले, बाहिरै आउनुपर्ने भयो।
हाम्रो डाइनिङमा टिपेन भन्छ, त्यो बाहिरपट्टिको डाइनिङमा
ए, त्यहाँ कनेक्ट गरे हो।
कनेक्ट गर्यो।
यो कुकुर मार खान्छ मेरो त।
यसको क्युआर निकालेर पनि कनेक्ट गर्यो।
ल फेरि सिम किनेर 100 जिबी निकाल्नु पऱ्यो,
ल, क्युआर सेयर हुने भयो त्यसो भए।
हामीलाई त थाहा छ त्यो क्युआर कहाँनिर छ भनेर।
वाइफाई चाहिएन। मलाई भिडियो अपलोड गर्नु छ यार, त्यो कति 21 तारिक, अप्रिल 21 तारिकको भिडियो अहिलेसम्म अपलोड गर्नु पाएको छैन मैले, होइन?
फौजीको मोबाइल हालेर लियो भने क्युआर गर्यो। त्यसलाई पनि नेपाली बोल्दा आउँदैन, फेरि चुप लाग भनौँ।
कसरी एक्टिभेट गर्ने त्यो केही थाहा छैन गाइज। एउटा अब यहाँ रोमानियामा चिनेको साथी छ, रुममा एउटाको वाइफाई छ, त्यहीबाट उसलाई सोध्ने, 35 ले त लग्यो, चल्यो चल्यो, नत्र 35 ले डुब्यो, नत्र सिम चाहिँ फ्री हो है खास गरी रोमानियामा।
जाऊ, त्यो एउटा टोटो भएको घर र अर्को दुईवटा टोटो भएको घरमा ठुलो मार्केट छ।
चर्च पनि हेरियो, सुपर मार्केटमा आइयो, दामी अँध्यारो भइसक्यो यहाँ त।
चाहिँ भुइँचालो आयो भने एउटा घर बाँकी नराख्नु।
कति बजे जस्तो जाने? 8 बजिसक्यो यार दाइ, 8 बजिसक्यो, तर यति उज्यालो चाहिँ।
अब हामी पुग्दा, अहिले हामी पुग्दा पुग्दा अँध्यारो हुन्छ क्या त।
सिम ल्याएर हिँड्दैछौँ, यस्तो दामी चर्च छ यहाँ।
अब फास्टै जानुपर्छ।
के गर्ने अब, सिम एक्टिभेट गरेर भकाभक भिडियो हाल्ने हो, भक्काभक हाल्ने हो। कति बेर एक्टिभेट हुने हो, नभयो भने डुब्यो, भयो भने त फेरि गइला, नभयो भने फेरि 35 ले फाल्नुपर्छ है। टिकटले जान जान इङ्ग्लिसमा बोल्यो कि पैसा खानुपर्छ भनेर, यहाँको मान्छे त्यस्तो त हुँदैन होला त।
त्यसले यसो यसो गरेर अनलाइन देखा अनि भयो भने।
बोर्बित इङ्ग्लिस भन्दाखेरि नो भन्छ यार, दिमाग खराब खेलाउँछ यार, के भन्ने अब। रमाइलो छ जिन्दगी, फाइनली पाइयो। मालगाडी हो यो, पेट्रोल बोक्छ, तेल बोक्छ। यी यति राम्रो छ, सफा छ यार त। यहाँ पनि यस्तो हुने रहेछ यार। रात परिसक्यो यहाँ, 8 बज्न लागिसक्यो, नेपालमा 11 बजिसक्यो होला होइन। त्यतिर गइसक्यो। आजको भिडियो यति नै, अब भेटौँला अर्को भिडियोमा। अब यो फर्स्ट डे अफ रोमानिया भइहाल्यो होइन, अब second day of Romania, third day of Romania कति आउँछ आउँछ, आफ्नो भोगेको एक्सपिरियन्सहरू सबै सेयर गर्छु म। अब च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला, मिठो कमेन्ट गर्नुहोला, आफ्नो साथीहरूलाई सेयर गर्नुहोला है। हस् त आजको लागि bye bye, good night, take care है।